पहिला पहिला युके गभर्मेन्टले चाहिँ इन्टरभ्यू लिँदैन थियो, त्यो भनेको युकेभीआईले इन्टरभ्यू लिँदैन थियो। तर तपाईहरु धेरै सोध्ने क्वेसन भनेको चाहिँ फी कति लाग्छ हैन। सो फीको लागि चाहिँ नेपालबाट युके आउँदै गर्दा लगभग ब्याचलर र मास्टर दुईटैको एराउन्ड गर्दा चाहिँ यदि एक एक वर्षको फी पे गरेर आउनुहुन्छ भने 30 देखि 35 लाखको खर्च लाग्छ। यदि तपाई नेपालबाट युके आउने सोच्दै हुनुहुन्छ भने यो 30 देखि 35 लाख चाहिँ खर्च हुन्छ भनेर चाहिँ माइन्ड मेकअप अगाडि नै गर्नुहोला। आजको यो भिडियो सुरु गर्दा चाहिँ सुरु कहाँबाट गर्ने भन्दा मसँग फोन छ हैन, र यो फोनमा चाहिँ मेरो भनौँ न तपाईहरु नेपालदेखि युके आउँदै गर्दा हैन स्टुडेन्ट भिजामा तपाईहरुको प्रोसेस चाहिँ के के हुन जान्छ भनेर चाहिँ मसँग एउटा चार्ट छ हैन, र यो चार्ट देखाएर चाहिँ तपाईहरुलाई चाहिँ भन्ने छु हैन, लाइक के के चाहिँ चाहिन्छ, कुन प्रोसेस कहाँबाट कसरी हुन्छ भन्ने कुरा स्टेप वाइज स्टेप तपाईहरुलाई चाहिँ प्रोसेस म देखाउने छु। सो आजको भिडियो सुरु गरौँ है। सो आजको यो भिडियो सुरु गर्दै गर्दा सबैभन्दा पहिला र इम्पोर्टेन्ट कुरा भनेको तपाईहरु युके आउनै पर्छ कि नआउँदा पनि हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नुहोला हैन। अब रहरले भन्दा पनि युके भनेको स्ट्रगल गर्नलाई, काम गर्नलाई आउने हो हैन। नेपालबाट सोचेको जसरी, नेपालबाट जे हामी हेर्छौँ जे बुझ्छौँ त्यसरी चाहिँ भनौँ न नेपालमा सोचेको जस्तो चाहिँ युके हुँदैन, चाहे अरू एब्रोड हुँदैन है। सो सबभन्दा पहिला सुरुवातमै चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म नआउनु हैन। होइन, अब अवस्थै छ आउने भनिसकेपछि चाहिँ अलिकति विचार गरेर आउनु होला हैन, माइन्ड मेकअप नेपालबाटै गरेर आउनु होला है। सो यो मोटिभेसनको कुरा छोडौँ हैन। आजको यो भिडियोको चाहिँ मेन उद्देश्य भनेको चाहिँ तपाईहरुलाई चाहिँ स्टेप वाइज स्टेप चाहिँ प्रोसेस कसरी हुन्छ युकेको भनेर चाहिँ टपिकमा छ। सो त्यहाँबाट चाहिँ स्टार्ट गरौँ आजलाई। सो आजको यो भिडियोमा चाहिँ सबभन्दा पहिला चाहिँ तपाईहरु चाहिँ अब भनौँ न पहिला त अब रिसर्च गर्ने होला, चाहे साथीभाइ बुझ्ने होला, चाहे कन्सल्टेन्सीमा गएर बुझ्ने होला हैन। अब सबजना आफ्नो आफ्नो तरिकाले चाहिँ सबभन्दा पहिला चाहिँ बुझ्ने हो हैन। र यदि तपाईहरुले बुझिसकेपछि हैन, अब त कन्सल्टेन्सी एउटा फिक्स गर्नुभयो होला हैन। सबभन्दा त्योभन्दा पहिला पनि त के हुन्छ भन्दा यदि मेरो कोही साथीभाइ छ, चाहे तपाईको कोही साथीभाइ युकेमा छ भनेपछि तपाईहरु उहाँहरूलाई कल गरेर म्यासेज गरेर बुझ्नुहुन्छ हैन। फर्स्ट भनेको त त्यही त हो हैन। अब साथीहरू नभएको केसमा चाहिँ युके कन्सल्टेन्सी गएर चाहिँ युकेको लागि बुझ्न सकिन्छ है। सो यदि तपाईहरु फिक्स भइसक्यो युके आउनलाई भनेपछि युकेको प्रोसेस कहाँबाट स्टार्ट हुन्छ भनेर म सुरु गर्न गइरहेको छु। सो सबभन्दा पहिला एप्लाई फर अफर लेटर भनेको चाहिँ अफर लेटर एप्लाई गर्नको लागि के के तपाईलाई चाहिन्छ भनिसकेपछि चाहिँ म धेरै डिटेलमा जान्न हैन, किन भन्दा कतिपय कुरा तपाईहरु आफैलाई थाहा छ हैन। त्यही भएर चाहिँ डकुमेन्ट रिक्वायर भनेको चाहिँ अब तपाईहरुलाई चाहिँ अफर लेटरको लागि डकुमेन्ट के के चाहिन सक्छ भन्दा चाहिन के के सक्छ भन्दा पनि चाहिन्छ नै, भनौँ न पासपोर्ट चाहियो, प्लस 2 को मार्कसिट, एसएलसी को मार्कसिट, त्यसै गरेर मास्टरको लागि आउँदै हुनुहुन्छ भने ब्याचलरको ट्रान्सक्रिप्ट पनि चाहिन्छ है। र होइन तपाईहरु चाहिँ ब्याचलरको लागि आउँदै हुनुहुन्छ भने ब्याचलरको सर्टिफिकेट चाहिएन, प्लस 2 एसएलसी को पासपोर्ट चाहियो हैन। र त्यसपछि भनेको डकुमेन्ट ब्याचलरको ट्रान्सक्रिप्ट भन्दा पनि अरू ब्याचलरको सबै डकुमेन्ट भनौँ न माइग्रेसन हुन्छ, अब के के हुन्छ हैन, सब डकुमेन्टहरू। त्यसपछि तपाईलाई चाहिन्छ एलओआर। एलओआर भनेको लेटर अफ रिकमेन्डेसन। त्यो भनेको तपाईहरु प्रिभियसमा पढेको कलेज भनौँ न, चाहे प्लस 2 कलेज चाहे ब्याचलर कलेज जहाँबाट भयो भने एलओआर चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउनुहुन्छ। सेकेन्डमा छ एमओआई हैन। एमओआई भनेको चाहिँ मिडियम अफ इन्स्ट्रक्सन। यदि तपाईँ प्रिभियस कुनै कलेजमा चाहे भनौँ न ब्याचलर पढ्दा पनि प्लस 2 पढ्दा पनि हैन इङ्ग्लिस मिडियममा पढ्नु भएको छ भने एमओआई उहाँहरूले उपलब्ध गराउँछ। एमओआई भनेको चाहिँ मिडियम अफ इन्स्ट्रक्सन, लाइक तिमी चाहिँ इङ्ग्लिस मिडियममा पढेको भन्ने कुरा हैन। र यदि कोही स्टुडेन्टहरूको ग्याप छ हैन, प्लस 2 गरेर पनि कतिको ग्याप हुन्छ, कतिको ब्याचलर गरेर ग्याप हुन्छ, त्यो ग्यापमा चाहिँ अब काम गरेको हुन्छ हैन। र त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ काम गरेको ठाउँबाट एक्सपिरियन्स लेटर चाहियो हैन। यो कुराहरू चाहिँ तपाईलाई अफर लेटर एप्लाई गर्नको लागि चाहिँ चाहिन्छ हैन। र यो सँगसँगै चाहिने भनेको तपाईलाई सिभी चाहिन्छ, तपाईको सिभी भनौँ न हैन। अनि त्यसपछि अर्को डकुमेन्ट चाहिन्छ भनेको एसओपी हैन।
यो डकुमेन्टहरू चाहिँ तपाईँलाई अफर लेटर एप्लाई गर्नको लागि चाहिन्छ। भनिसकेपछि अफर लेटर एप्लाई गर्नको लागि खर्च तपाईँको लाग्दैन होइन। अब युएसहरूमा चाहिँ अफर लेटर एप्लाई गर्नको लागि पनि खर्च लाग्छ भने यहाँ तपाईँको यो युकेमा चाहिँ चाहिँदैन। त्यसपछि हुन्छ अफर लेटर आइसकेपछि होइन, अब यो डकुमेन्टहरू सब जुटाएर तपाईँले कन्सल्टेन्सीलाई दिनुहुन्छ, चाहे आफै प्रोसेस गर्नुहुन्छ। र त्यसपछिको पालो आउँछ भनेको चाहिँ इन्टरभ्यू होइन। अब इन्टरभ्यू चाहिँ भनौँ न, इन्टरभ्यू भनेको तपाईँको दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ फी बुझाउनु पर्छ होइन। कतिपय युनिभर्सिटीहरू छ होइन, जसले चाहिँ तपाईँलाई इन्टरभ्यू दिनु अगाडि नै समथिङ पैसा लिन्छ। इक्जाम्पलको लागि भनौँ University of East London, University of East लन्डनले चाहिँ 1500 पाउन्ड चाहिँ पहिल्यै लिन्छ। भनौँ न यो इन्टरभ्यू दिनुभन्दा पहिले पहिला 1500 पाउन्ड बुझाउने, त्यसपछि इन्टरभ्यू लिने गर्थ्यो होइन। तर अहिले चाहिँ इस्ट लन्डनले पनि 1500लाई हटाएर 300 पाउन्ड चाहिँ राखेको छ। सो बिफोर इन्टरभ्यू स्टुडेन्टले चाहिँ 300 पाउन्ड पे गर्नुपर्छ भनौँ न। त्यो युनिभर्सिटी हेरी हेरी हो। अब फेरि मैले 300 भन्दैला, फेरि अब सब युनिभर्सिटीको 300 नै हुन्छ भन्ने छैन होइन। म्याक्सिमम् युनिभर्सिटीहरूले चाहिँ लिँदैन यो इन्टरभ्यू फी होइन। जस्तो अरू मलाई थाहा भएको चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनले चाहिँ पहिला चाहिँ 1500 लिन्थ्यो, अहिले चाहिँ 300 पाउन्ड लिन्छ इन्टरभ्यू दिनको लागि। सो दुइटा हुन्छ, एउटा चाहिँ अनपेड हुन्छ, एउटा चाहिँ पे गर्नुपर्ने हुन्छ। र यो पे भनेको अब तपाईँहरू फेरि कन्फ्युज हुनुभयो होला होइन, लाइक 1500 पे गर्ने अनि फेरि त्यो 1500 पाउन्ड भनेको त लगभग 3 लाखभन्दा बढी नेपाली रुपियाँ छ, त्यो चाहिँ फोकटमा जान्छ भन्दा होइन, त्यो पैसा चाहिँ तपाईँको कलेज फीमा चाहिँ काटिन्छ है। र इन्टरभ्यू अब तपाईँले दिनुहुन्छ, इन्टरभ्यू पास भइसकेपछिको प्रोसेस के हो भन्दा अब इन्टरभ्यू पास हुनुभयो होइन अब सम्बन्धित युनिभर्सिटीबाट, अनि त्यो पास भइसकेपछि तपाईँले एनओसी बनाउनु पर्ने हुन्छ। एनओसी चाहिँ तपाईँले भनौँ न नेपाल अहिले चाहिँ नेपाल सरकारले के पनि भनेको छैन, एनओसी नागरिक एपबाट आउँछ होइन। नभए नर्मली चाहिँ एनओसी बनाउन जाँदा चाहिँ एक दिनै जान्छ कि, यति धेरै लाइन हुन्छ होइन, कुरै छोडिदिनु है। तर अहिले नेपाल सरकारले चाहिँ एनओसी अनलाइन आउँछ भनेको छ होइन। समथिङ यो हप्ताबाट स्टार्ट हुने कुरा पनि थियो, अब त्यो कुरा कहाँसम्म पुग्यो मसँग चाहिँ अपडेट छैन। तर एनओसी भनेको नेपाल सरकारसँग चाहिँ पर्मिसन लिन जाने होइन। एनओसी भनेको चाहिँ नो अब्जेक्सन लेटर होइन, त्यो भनेको नेपाल गभर्मेन्टलाई दिने हो, स्टुडेन्ट पढ्न आउँछ भनेर है, नेपाल गभर्मेन्टले चाहिँ हामीलाई दिन्छ। त्यसको लागि चाहिँ 2000 रुपियाँ लाग्छ। र त्यो साथसाथै चाहिँ हामीले युनिभर्सिटी फी पनि बुझाउनु पर्ने हुन्छ होइन। अब ट्युसन फी, अब यो ट्युसन फी भनेको अब भनौँ न हामी पढ्दै गर्दा अब मास्टर पढ्न आउनेले 1 वर्षको र ब्याचलर पढ्न आउनेको त 3 वर्षको पे गर्नुपर्ने हुन्छ, तर आउने बेला चाहिँ 1 वर्षको फी तिर्दा हुन्छ। र यसमा पनि अर्को कुरा के छ भन्दा तपाईँहरूले फुल फी नै पे गर्नुपर्छ भन्ने छैन होइन। अब कुनै कुनै युनिभर्सिटीको छ, त्यो फेरि युनिभर्सिटी अनुसारले हो होइन। अब जस्तो फर इक्जाम्पल बिपिपी युनिभर्सिटीले चाहिँ फुल फी नै माग्छ, उसले चाहिँ 50% 60% पे गरेर चाहिँ बिपिपीले मान्दैन। तर अब कतिपय युनिभर्सिटीहरू छ 50% तिरेर आउँदा पनि हुन्छ, कतिले 60% तिर्दा पनि हुन्छ। त्यति बेला भनौँ न यहाँ क्लास स्टार्ट गरिसकेपछि पे गर्ने हो अरू चाहिँ। सो त्यो भनेको चाहिँ युनिभर्सिटी फी तपाईँले बुझाउनु पर्ने हुन्छ होइन। अब युनिभर्सिटी फी कति बुझाउने भन्दा तपाईँको कलेज फी कति छ होइन, एक वर्षको फी कति छ। अब जस्तो बिपिपीमा आउनुभयो भने बिपिपीको एराउन्ड 12,500 छ सायद ब्याचलरको। सो 12,500 12,800 त्यस्तै फी छ बिपिपीको। सो अब तपाईँले बिपिपीकोमा आउँदा चाहिँ तपाईँले फुल फी पे गर्नुपर्ने हुन्छ। अब 12,500 पाउन्ड हो भने लगभग 25 लाख 26 लाख एराउन्ड आउन जान्छ होइन। त्यो भनेको चाहिँ अब अफर लेटर पछि के गर्ने भन्दा एउटा एनओसी बनाउने, त्यसपछि बनाउने भनेको बनाउने भन्दा पनि पैसा बुझाउने युके गभर्मेन्टलाई कलेजको लागि होइन, त्यो कलेज फी बुझाउने त्यो नेपालबाट ब्याङ्कबाट गर्न मिल्छ होइन। त्यसपछिको अर्को भनेको मेडिकल। मेडिकल भनेको अब तपाईँहरू कन्सल्टेन्सीबाट एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूले बुक गरिदिइहाल्नुहुन्छ होइन। र त्यसको खर्च भनेको एराउन्ड 10,000 लाग्छ होइन। अब 7,800 समथिङ थियो होइन। अब त्यसमा चाहिँ अब अलिकति बढी कम भनेको अब दुई तिनवटा ठाउँमा एनओसी गर्न मिल्छ। सो मेडिकलमा चाहिँ एनओसी ए सरी मेडिकलको लागि चाहिँ अब टिबी टेस्ट मात्र हुन्छ युकेको लागि। सो मेडिकल त्यस्तो गाह्रो हुँदैन, जो 7-8 हजार एराउन्डमा चाहिँ हुन्छ होइन, तर एभरेजमा 10,000 लिएर हिँड्नु। त्यसपछि अर्को मेन भनेको चाहिँ लोन डकुमेन्ट होइन। भनौँ न अब एजुकेसन लोन हुन्छ कि अब कोहीसँग चाहिँ पैसै छ भने उसले चाहिँ फुल क्यास पे गरेर फुल क्यास बुझाएर पनि आउन मिल्छ होइन। जस्तो यसको लागि चाहिँ के म भन्छु भन्दा लोन पेपर बनाउनको लागि चाहिँ अब लोन कतिको बनाउने के हो भन्दा हैन, अब त्यो चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ तपाईहरुलाई क्यालकुलेसन गरेर भन्नुहुन्छ हैन। त्यही पनि एराउन्ड कस्तो हुन्छ भन्दा जस्तो युनिभर्सिटी फी 12,500 छ भने 12,500 पाउन्ड प्लस तपाईको एक वर्षको यहाँको खर्च लगभग 13,000 एराउन्ड समथिङ छ एनुअल खर्च युके को हैन। सो तपाईको एक वर्षको फी कलेजको अनि त्यसपछि एक वर्ष यहाँ खाना बस्नलाई पुग्ने गरेको चाहिँ तपाईले लोन डकुमेन्ट बनाउनु पर्ने हुन्छ हैन। सो त्यो लोन डकुमेन्ट बनाउनलाई अलिकति झन्झट चाहिँ हुन्छ हैन, लाइक ब्याङ्क कुद्नु पर्यो, फेरि आफ्नो वडा कार्यालय पुग्नु पर्यो हैन। अब त्यसमा चाहिँ तपाईको जमिन इभ्यालुएसन गर्छ, त्यो प्रोसेसहरू हुन्छ हैन। र त्यो लोन पेपर बनाउनलाई तपाईको खर्च भनेको 35 देखि 50,000 को एराउन्डमा चाहिँ खर्च हुन्छ हैन। म आउने बेला 2-3 वर्ष अगाडि त मेरो 18,000 खर्च भएको थियो हैन लोन डकुमेन्ट बनाउनको लागि। त्यो भनेको चाहिँ अब नर्मली चाहिँ डिस्पर्स कसैले गराउँदैन हैन, लोन स्याङ्सन मात्र गराउने हो। र अर्को त्यसको सँगसँगै अप्सन भनेको चाहिँ पैसाको अप्सन हो हैन। पैसा अब जसरी अघि तपाईले एक वर्षको फी प्लस तपाईको एक वर्षको खर्च देखाउनु भएको थियो, त्यसरी नै तपाईसँग चाहिँ क्यास भनेको अब एकाउन्टमा चाहिँ 28 दिनसम्म होल्ड हुनुपर्छ अनि बल्ल क्यास एप्लाई हुन्छ हैन। सो त्यो भनेको चाहिँ अब यो पाटो भनेको लोन डकुमेन्टको पनि सकियो है। अब चाहिँ तपाई के बुझ्नु भन्दा तपाईको अफर लेटर पछि चाहिँ हामीसँग यो चारवटा काम छ। एउटा एनओसी बनाउने हैन, अब एनओसी बनाउनको लागि एक दिन चाहिँ जान्छ, अब अहिले चाहिँ अनलाइन गर्छु भनेको छ। सेकेन्डमा भनेको कलेज फी बुझाउने, थर्डमा भनेको मेडिकल गर्ने र अर्को भनेको लोन डकुमेन्ट बनाउने। अब लोन डकुमेन्ट बनाउँदा चाहिँ अलिकति आफ्नो वडा कार्यालय यताउता दौड्नुपर्छ, त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ। नभए अब फेरि अब एकाउन्टमा पनि पैसा हाल्दा त 28 दिनसम्म होल्ड गर्नै पर्ने हुन्छ हैन। सो दुईटै लगभग उस्तै हो। र तपाईले यो सब डकुमेन्टले बल्ल तपाईले क्यास एप्लाई गर्ने हो हैन। अफर लेटर पछि यो डकुमेन्ट कलेक्ट गर्ने, त्यसपछि क्यास एप्लाई गर्ने। र क्यास एप्लाई गरेको चाहिँ तपाईको 5 देखि 6 दिनभित्रमा चाहिँ क्यास आउने हो हैन। क्यास भनेको चाहिँ अब कलेजले चाहिँ कन्फर्म गर्छ हैन, कन्फर्मेसन अफ एक्सेप्टेन्स भन्छ हैन। त्यो भनेको चाहिँ कलेजले चाहिँ ल पढ्न त आउन मिल्यो भनेर भन्छ हैन। अब चाहिँ बल्ल आउँछ युके को पाटो है। युके को पाटोमा चाहिँ अब कलेजले त भनिदिइसक्यो, युनिभर्सिटीले चाहिँ आउँदा हुन्छ भनेर भनिसकेपछि अब हुन्छ युके को पाटो। अब युके को पाटोमा चाहिँ अब हामीसँग के गर्नुपर्ने हुन्छ भने इन्सुरेन्स बुझाउनु पर्ने हुन्छ है। इन्सुरेन्स भनेको अब हेरी हेरी भन्दा पनि ब्याचलरको छुट्टै छ, मास्टरको छुट्टै छ। किन भन्दा ब्याचलरहरू 3 वर्षको लागि पढ्न आउने हो हैन, र मास्टरहरू 1 वर्षको पढ्नलाई आउने हो हैन। सो मास्टर स्टुडेन्टको हकमा चाहिँ 2 देखि 2.5 लाखसम्म चाहिँ इन्सुरेन्स फी लाग्छ भने अनि ब्याचलरको हकमा चाहिँ 5 देखि 5.5 लाख रुपियाँ लाग्छ इन्सुरेन्स फी। त्यो भनेको 3 वर्षको इन्सुरेन्स हुन्छ। अब यो मास्टरको केसमा चाहिँ 1 वर्षको इन्सुरेन्स हुन्छ हैन। त्यही भएर चाहिँ फरक त्यहाँनिर आउँछ है। र यो भनेको insurance fee before applying for visa, visa apply गर्नुभन्दा पहिला चाहिँ तपाईलाई इन्सुरेन्स फी पे गर्नुपर्ने हुन्छ युके गभर्मेन्टलाई। र त्यसपछि अर्को पे गर्नुपर्ने हुन्छ भिजा फी। भिजा फी पनि एराउन्ड तपाईको 384 अहिले छ हैन, पहिला अलिकति कम थियो, अहिले चाहिँ 384 भएको छ। त्यो भनेको एराउन्ड 1,05,000 7,000 जति चाहिँ लाग्छ भिजा फी। र यो भिजा फी पे गरेर अनि त्यसपछि इन्सुरेन्स पे गरेर बल्ल तपाईले चाहिँ भिएफएक्समा गएर बायोमेट्रिक गर्न पाउनुहुन्छ हैन। र बायोमेट्रिक गर्नको लागि चाहिँ यो माथिको जे जति डकुमेन्ट हामीहरूसँग थियो सबै लिएर जानुपर्छ। लोन डकुमेन्ट भयो हैन, मेडिकल, यो सबै डकुमेन्टहरू रेडी पारेर चाहिँ तपाई भिएफएक्स बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ। र यो सबै डकुमेन्ट बुझाइसकेपछि अब तपाईको त ओभरअल काम सकियो, अफर लेटर आयो, त्यसपछि तपाईले इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू पास हुनुभयो, त्यसपछि डकुमेन्टहरू सबै जुटाएर चाहिँ तपाईले कासको लागि एप्लाई गर्नुभयो, कास आयो। कास आइसकेपछि तपाईले अब मेडिकल, ए सरी मेडिकल भन्छु, इन्सुरेन्स बुझाउनु भयो, भिजा एप्लिकेसन फी बुझाउनु भयो र त्यसपछि बल्ल तपाईले कास एप्लाई गर्ने हो। र यहाँनिर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा पहिला पहिला युके गभर्मेन्टले चाहिँ इन्टरभ्यू लिँदैन थियो, त्यो भनेको युकेभिआईले इन्टरभ्यू लिँदैन थियो। तर आजकल हैन कुनै कुनै केसमा चाहिँ युकेभिआईले पनि इन्टरभ्यू लिन्छ र त्यो इन्टरभ्यू यदि भयो भने चाहिँ यति बेला हुन्छ। यो भनेको चाहिँ कुनै कलेजले चाहिँ लिँदैन। अब सिम्पली बुझ्नु हैन, कलेजलाई स्टुडेन्ट चाहिएको छ, उसले त अब भनौँ न उसको इन्टरभ्यू अलिकति नर्मलै हुन्छ, चाहे उसको इन्टरभ्यू चाहिँ इन्डियाको मान्छेले, पाकिस्तानको, भनौँ न त्यो कलेज रिलेटेड मान्छेहरूले लिने हो। तर युकेभिआईको इन्टरभ्यू भनेको चाहिँ लगभग युकेकै मान्छेहरूले लिने हो हैन। त्यही भएर चाहिँ अलिकति त्यो इन्टरभ्यू चाहिँ टफ के केसमा हुन्छ भन्दा अलिकति उनीहरूको इङ्ग्लिस बुझ्नलाई, उनीहरूको एसेन्ट बुझ्नलाई मात्र अलिकति गाह्रो हुन्छ। र त्यो इन्टरभ्यू पछि चाहिँ त्यो फेरि सबै युनिभर्सिटीको चाहे सबै विद्यार्थीको हुँदैन। अब युकेभिआईले चाहिँ शङ्का लागेको अलिकति भनौँ न डर भएको स्टुडेन्टहरूको लागि मात्र हो त्यो युकेभिआई इन्टरभ्यू हैन। सो र त्यो भनेको चाहिँ कास एप्लाई गरे तपाईँले बायोमेट्रिक गरिसकेपछि यो इन्टरभ्यू हुन सक्छ भन्ने कुरा मैले गरेँ हैन। सो म्याक्सिममको हुँदैन, लाइक 95%को हुँदैन, 5%को चाहिँ आजभोलि भइरहेको छ। पहिला त्यो पनि थिएन, पहिला कसैको इन्टरभ्यू हुँदैन थियो, तर आजभोलि 5% चाहिँ इन्टरभ्यू भइरहेको छ हैन। त्यसको लागि डराउनु चाहिँ पर्दैन है। र त्यो इन्टरभ्यू भइसकेको अब तपाईँले बायोमेट्रिक गरेको लगभग 7 to 15 working days भनेको छ हैन, सरी 7 to 10 working days हैन। अब युके गभर्मेन्टले चाहिँ फिक्स गरेको छ 15 दिनभित्रमा चाहिँ रिजल्ट दिने भनौँ न, भिजा लाग्यो लागेन के भएको कुरा। तर नर्मली चाहिँ आजभोलिको कुरा गर्ने भयो भने 2-3 दिनमा चाहिँ भिजा आइरहेको छ है। सो यो भनेको चाहिँ तपाईँको ए टु जेड सुरुदेखि लास्टसम्मको प्रोसेस र बायोमेट्रिकबाट चाहिँ तपाईँको भिजा आउँछ। पहिला पहिला चाहिँ पासपोर्ट पनि होल्ड गर्थ्यो हैन। भिएफएक्स बायोमेट्रिक गर्न जाँदा चाहिँ त्यो आँखाको लिने, हातको छापहरू लिने चाहिँ गर्छ हैन। र पहिला पहिला चाहिँ पासपोर्ट राख्थ्यो, तर आजभोलि राख्दैन। सो बायोमेट्रिक पछि चाहिँ भिजा आउने हो र भिजा एकखेप हातमा आइसकेपछि अब तपाईँहरू चाहिँ युके पढ्न आउनको लागि रेडी हुनुभयो। र अब रेडी हुँदै गर्दा तपाईँले अब सेलिब्रेसन गर्ने होला, पार्टी गर्ने होला, सपिङ गर्ने होला हैन। सो यो भनेको चाहिँ तपाईँको युके प्रोसेसको कुरा। र अर्को भनेको चाहिँ तपाईँको यहाँ युके आउँदाखेरि चाहिँ यहाँ एयरपोर्टमा चाहिँ यी मान्छेहरूले चाहिँ इन्टरभ्यू भन्छ, तर मलाई लाग्छ त्यो भनौँ न कुराकानी, तपाईँको पासपोर्ट हेर्छ, किन आएको, कसरी आएको, कुन युनिभर्सिटी आएको भन्ने कुराहरू हो है। सो यो भनेको चाहिँ तपाईँको ए टु जेड हैन प्रोसेस हो युके आउनको लागि हैन, सुरुदेखि लास्टसम्म हैन। यो प्रोसेस बाहेक अरू केही पनि प्रोसेस छैन है। त्यही पनि अब तपाईँहरूलाई केही कुराको कन्फ्युजन छ, कतै केही छुटिरहेको छ भनेपछि चाहिँ कमेन्ट गर्नुहोला, म त्यसको पनि एन्सर दिन्छु। र युकेको प्रोसेस यति नै हो है। र तपाईँहरू चाहिँ अरू केही क्वेसन छ हैन, लाइक अब कतिपय हुन्छ नि त, ए मेरो यो फेजमा गएर यस्तो होइन यस्तो भयो, यस्तो होइन यस्तो भयो, त्यसको लागि पनि तपाईँहरू कमेन्ट गर्नुहोला। त्यसमा सकेसम्म म तपाईँहरूलाई चाहिँ सोलुसन दिन ट्राई गर्नेछु, किन होइन कसरी त्यस्तो भयो भन्ने कुराहरू चाहिँ हेर्दै गरौँला है। आजको यो भिडियो चाहिँ थियो ओभरअल हैन फुल प्रोसेस हैन, युके टु नेपाल टु युके आउँदा चाहिँ के के प्रोसेसहरू हुन्छ हैन। र यो किन मलाई सेयर गर्न मन लागिरहेको थियो भन्दा हैन, तपाईँहरू युके आउँदै गर्दा चाहिँ अब तपाईँहरूलाई चाहिँ मनमा हुन्छ है, लाइक अबको प्रोसेस के हुन्छ, अबको प्रोसेस के हुन्छ हैन। जस्तो इन्टरभ्यू पास भयो अब के हुन्छ हैन, मेडिकल गराए अब के हुन्छ, कास एप्लाई गरे अब के हुन्छ भन्ने कुराहरूको लागि चाहिँ यो भिडियो थियो। र अन्तिममा म के भन्न गइरहेको छु भन्दा हैन, लाइक तपाईँहरू धेरै सोध्ने क्वेसन भनेको चाहिँ फी कति लाग्छ हैन। सो फीको लागि चाहिँ नेपालबाट युके आउँदै गर्दा लगभग ब्याचलर र मास्टर दुइटैको एराउन्ड गर्दा चाहिँ यदि एक एक वर्षको फी पे गरेर आउनुहुन्छ भने 30 देखि 35 लाखको खर्च लाग्छ। र ब्याचलरको किन र मास्टरको किन सेम छ भन्दा ब्याचलरले चाहिँ 5 वर्ष सरी 3 वर्षको चाहिँ इन्सुरेन्स पे गर्नुपर्ने हुन्छ, त्यहाँनिर 2-3 लाख बढ्ने हो हैन, त्यसरी चाहिँ ब्यालेन्स हुने हो। सो यो चाहिँ तपाईँको ओभरअल फी भनेको चाहिँ 30 देखि 35 लाख। यदि तपाईँ नेपालबाट युके आउने सोच्दै हुनुहुन्छ भने यो 30 देखि 35 लाख चाहिँ खर्च हुन्छ भनेर चाहिँ माइन्ड मेकअप अगाडि नै गर्नुहोला हैन। योभन्दा कम खर्चमा चाहिँ हुँदैन। हुन्छ, अब तपाईँले कलेज 6 महिनाको तिरेर आउनुभयो भने होला हैन, कलेज फी अब एकदम कम तिरेर आउनुभयो भने हुन्छ होला, नभए त अरू उपाय छैन है। त्यही भएर चाहिँ मैले यो कुरा पनि तपाईँहरूलाई सेयर गरेँ। र आजको भिडियोमा चाहिँ यही कुराहरू थियो हैन, युकेको ओभरअल प्रोसेस। सो आजको लागि यो भिडियो चाहिँ यतै इन्ड गरौँ र फेरि फेरि भेटौँला अर्को कुनै नयाँ भिडियोमा हैन। सो त्यतिन्जेलको लागि bye bye, see you next video,